हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म धेरै दिन बाद है युट्युबमा भिडियो अपलोड गर्दैछु, किनकि अब टाइम पनि थिएन नि त। अब कति अब फेरि भिडियो पनि के हालौँ हालौँ हुन्छ है, त्यो भएर म आज चाहिँ यो दसैँको अलिअलि भ्लग बनाइरहेको थिएँ। त्यो भ्लग चाहिँ म आज अपलोड गर्दैछु युट्युबमा हो। तपाईँहरूलाई चाहिँ हेरेर मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नुहोस् होला। भाँडा धुँदैछ हो, कोही बेला चाहिँ काम सघाइहाल्छ, कोही बेला चाहिँ गर्न भन्दाखेरि पनि नपेला जस्तै गर्छ है साथीहरू। साथीहरू गुड आफ्टरनुन। म चाहिँ हतार हतार हो खाना पनि बनाउँदैछु, यहाँ अरू काम पनि हुँदैछ मेरो चाहिँ, लुगा धुने के गर्ने हो। यहाँ चाहिँ म चाहिँ आज चाहिँ हतार भएर चाहिँ मैले चाहिँ खिचडी बनाइदिएको थिएँ नि त हो। अन्त यहाँ नानीले चाहिँ कहाँ खाँदिनँ अरे, खानु अरू बेला चाहिँ खान्छ खानु चाहिँ हो, तर आज मलाई अब किन के अब सब्जी भात पकाउँदा चाहिँ मलाई अलिक आतुरी भएर चाहिँ मैले चाहिँ त्यहाँनिर सब्जीहरू काटेर दाल साल चामल हालेर चाहिँ मैले खिचडी बनाइदिएको थिएँ नि त हो। त्यो भएर चाहिँ खाँदिनँ है म अरे। के गर्नु है, दसैँले गर्दाखेरि म काम पुरा उयो भयो नि त। अझ भित्र मैले ओछ्यानहरू पनि चेलीले पाइरहेको छु ठुलो घरमा, त्यहाँनिर खाना खाएर चाहिँ म त्यहाँ गर्ने काम।
कहाँ अगाडि रहेछ पानी उहाँ बाँड्दो रहेछ त।
चाहिँ माइला मेमेले टिका लाउनु हुँदैछ आमाको हातबाट।
साह्रै किल्लो बनाएछ नि।
होइन।
यसको पो खिचिँदै चरा होला हौ।
बिरालो छ पछाडि।
अलिक पत्ला भएछ।
यसलाई उता सुताइदिन्छु।
टल्क्यो नि।
खिचिदिन्छ नि, खिचिदिनु न पनि।
ट्याम्मै मामीले नै भोट दिइसक्ला लाग्यो।
ए कता गयो
हजुर, दिनु स्टिक।
दिनु फोटो पनि खिच्दै भिडियो पनि बनाइदिएँ। टिका कस्तो गिलो भएछ नि त हौ, यतातिर पो छोइसकेछ। ए छैन त, लाग्दैन त।
चाहिँ आशीर्वाद दिनुको लागि हो। आमा आपाले भनेको मान्नु बुझ्नु, कराएर चिच्याएर तिमीहरूलाई सरहरूले सिकाएको जस्तै हामीले पनि सिकाएको हो। मनमा नलिनु, रिस।